नमस्ते हजुरहरूलाई फेरि मेरो यो आफ्नै गाउँघर युट्युब च्यानलमा एकचोटि स्वागत गर्न चाहन्छु। आजको यो भिडियो चाहिँ केही फरक रहेको छ। आज चाहिँ हामीलाई कलेज ड्रेसमा हजुरहरूले देखिरहनु भएको छ। आज चाहिँ हामी यो कलेज ड्रेसमा एउटा अनौठो छुट्टै प्रकारको प्र्याङ्क भिडियो लिएर आएका छौँ। प्र्याङ्क भिडियो चाहिँ के सम्बन्धी छ भन्दाखेरि चाहिँ यो चाहिँ अहिले हाल नेपालमा एनसेलले दिइरहेको अफर छ एउटा। यो अफर चाहिँ प्रत्येक 100को रिचार्ज कार्डमा चाहिँ एउटा 10वटा अङ्कको कोड आउँछ र त्यो कोड चाहिँ हरेक सोमबार चाहिँ त्यसको एउटा लकी ड्र हुन्छ, AP1 च्यानलबाट आउँछ। र त्यही सम्बन्धी चाहिँ मेरो एउटा साथीलाई फोन गरेर चाहिँ उसलाई चाहिँ 1 लाख रुपियाँ पर्यो भनेर हामी उसलाई चाहिँ भन्नेछौँ र उसको रियाक्सन र केही रमाइला कुराकानी उसँग गर्नेछौँ। र मेरो आवाज चाहिँ मेरो ऊ साथी भएको कारणले मेरो आवाज चिन्ने भएकोले मेरो क्लासमेट अनिलसँग चाहिँ उसले कुरा गर्नेछ। अनिलले चाहिँ बाँकी कुराकानी चाहिँ हामी प्र्याङ्क गरौँला र रमाइलो कुराकानी हुनेछ। हजुरहरू साथ दिनुहोला है त।
Hello, hello, good afternoon sir.
Hello,
Good afternoon sir. Good afternoon sir.
को बोल्नुभएको?
हजुर, सरोजजी बोल्दै हुनुहुन्छ? सुरजजी?
हजुर, सुरज बोलेको।
हजुर, म एनसेल कल सेन्टरबाट बोल्दैछु।
हजुर हजुर।
हजुर अहिले कुन ठाउँमा हुनुहुन्छ? हेलो, हजुर अहिले कुन ठाउँमा हुनुहुन्छ?
हजुर, म हेटौँडा।
हजुरलाई यो एनसेलको अफर चलेको हजुरलाई थाहा छ कि छैन यो बारेमा?
हजुर, थाहा छ।
हजुरले गत हप्तामा हजुरले रिचार्ज 100को रिचार्ज गर्नुभएको थियो?
गरेको थिएँ।
हजुरलाई कोड प्राप्त गर्नुभएको थियो होला? हजुरले कोड प्राप्त गर्नुभएको थियो कि थिएन रिचार्ज गरे बापत?
हजुर, थियो, तिनवटा थियो।
हजुर, अहिले हजुरलाई चाहिँ यो अफर चलिरहेको छ हजुरहरूलाई होइन?
हजुर हजुर।
यसको बापत चाहिँ हजुरलाई अफर के कति हो भन्ने पनि थाहा होला।
हजुर हजुर।
गएको हप्तामा चाहिँ हामी जहिले पनि सोमबार सोमबार चाहिँ AP1 च्यानलबाट चाहिँ यो कोडको चाहिँ हामी पब्लिस गर्ने गरेको छौँ।
हजुर
हजुरलाई यो बारेमा त थाहा नै हुनुपर्ने हो।
हजुर।
अनि हजुरले पाउनुभएको कोड,
हजुर,
हजुर एउटा कुन कोड छ मलाई लास्ट कोड मलाई बताइदिनुहोस् त।
लास्ट कोड भन्नाले
लास्टमा रिचार्ज गर्दाखेरि आएको कोड।
एकैछिन है।
हस्, हेरेर बताइदिनुहोस् न।
Last code 63।
63,
ए, कहाँ गएको यार?
एकचोटि अलि छिटो।
6360
6360
52
52 5।
5।
हजुरलाई चाहिँ यो कोडमा चाहिँ हजुरलाई 1 लाख रुपियाँको अफर परेको छ।
हजुर
हजुरलाई बधाई छ।
हजुर।
हजुर चाहिँ अब म खुसी त हुनुहुन्छ पक्कै पनि होइन र?
हजुर हजुर।
अब जति यो चाहिँ गत हप्ताको भएको कारणले गर्दाखेरि चाहिँ अब भोलि अर्को कोडको पब्लिस हुन गइरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ नजिकैको कल सेन्टरमा तुरुन्तै 5 बजेभित्र
हजुर हजुर।
गएर चाहिँ आफ्नो नागरिकता र एउटा फोटो चाहिँ लगेर उहाँ बुझाउनु होला।
कहाँ जानुपर्ने रे?
नजिकैको कल सेन्टर जुनमा गए पनि हुन्छ।
ए
हजुर अहिले हेटौँडामा हुनुहुन्छ भने हेटौँडाको नजिकैको कल सेन्टरमा गएर बुझाउन सक्नुहुन्छ।
हेटौँडा छैन, अमलेशगञ्ज हो। के
हजुर जहाँ हुनुहुन्छ नजिकै कल सेन्टर जहाँ छ त्यहाँ गएर बुझाउन सक्नुहुन्छ।
ए हस्।
अनि हजुरलाई 1 लाख रुपियाँको अफर परेकोमा कतिको खुसी हुनुभएको छ?
हजुर,
कतिको खुसी भइराख्नु भएको छ अफर पाएकोमा, परेकोमा?
ठिकै।
अनि अफर त पाउनुभयो, अब यो अफरको के गर्नुहुन्छ? घरमा को को हुनुहुन्छ?
घरमा है सबैजना छन् नि,
हजुर को को हुनुहुन्छ यसरी बताइदिनु न।
मम्मी बाबा सबै हुनुहुन्छ।
हजुर चाहिँ अनि म्यारिड हो कि अनम्यारिड हो कि?
अनम्यारिड हो।
हजुर अहिले के गर्दै हुनुहुन्छ हालसालै तत्काल?
आफूले तास खेलिरहेको।
तास खेलिरहनु भएको?
हजुर।
हजुर अब अनि अफर त पाउनुभएको छ, अब अफर बाट पाएको पैसा चाहिँ के गर्नुहुन्छ त?
अब खै
अब तासै खेल्नुहुन्छ कि अरू केही काम गर्नुहुन्छ कि काहीँ केही गर्नुहुन्छ कि?
होइन, पढ्छु म।
हजुर कतिमा पढ्दै हुनुहुन्छ?
11मा।
11 फ्याकल्टी?
हजुर।
कुन फ्याकल्टी लिएर पढ्नु भएको छ?
कमर्स।
कमर्स भने चाहिँ म्यानेजमेन्ट भन्नुभयो है।
हजुर।
हजुर अब धेरै धेरै पढ्दै जानु होला, यसरी नै रिचार्ज गर्दै जानु होला।
हजुर।
अरू अरू आगामी हप्ताहरूमा पनि कोडको विजेता हजुर नै हुनुहोला, शुभकामना छ हजुरलाई।
हजुर हजुर।
अनि हजुरको अब 12 11मा पढ्ने भन्नुहुन्छ, अब +2 पढ्न थालेपछि त गर्लफ्रेन्ड पनि पक्कै होला।
हजुर हजुर।
अब गर्लफ्रेन्डलाई पनि अब गर्न अफरको पैसाबाट त केही त गर्नु पऱ्यो नि, होइन र?
हजुर।
कतिवटासम्म छन् भन्नु त?
हजुर।
कतिवटा होलान् गर्लफ्रेन्ड हजुरको?
ए गर्लफ्रेन्ड छन् 4-5 वटा।
अहिलेको यो जेनेरेसनको यङ केटाहरूको त धेरै हुन्छन् भन्ने सुनेको छु, त्यही भएर।
हजुर।
अहिलेको यङ जेनेरेसनको केटाहरूको गर्लफ्रेन्डहरू धेरै हुन्छन् भन्ने सुनेको छ, त्यही भएर हजुरलाई सोधेको।
हजुर हजुर। ए धेरै छन्, 4-5 वटा छन्।
हजुर नेगेटिभ नलिनु होला।
हस् हस्।
जति सक्दो चाँडो चाहिँ नजिकैको कल सेन्टरमा
हजुर।
गएर तपाईँको नागरिकता र एउटा फोटो चाहिँ लगेर बुझाइदिनु होला।
अनि यो सिमै मेरो नाममा छैन नि त,
कसको नाममा छ र हजुरको?
मेरो दाईको नाममा छ।
जसको नाममा छ उहाँको एउटा फोटो र नागरिकता लिएर गइदिनु होला।
अनि त्यो दाई त हुनुहुन्न अहिले।
उहाँको नत्र भने यस्तो तपाईँको आज 5 गते 5 बजेभित्रसम्मलाई मात्रै छ यो, त्यसपछि जानुभयो ढिला जानुभयो भने तपाईँको आज 60% अफरको पैसा चाहिँ काटिनेछ।
ए ए
ढिला गर्नु भएन, सकेसम्म 5 बजीभित्रमा हजुर पुगेर कल सेन्टरमा गएर नागरिकता र एउटा फोटो चाहिँ तुरुन्तै बुझाइदिनु होला।
हस्।
अब हजुर त्यही हो भनेर प्रमाणित गर्नु भइसकेको छ, अब प्रमाणित गर्नुहुन्छ भने अब जिएफकै फोटो लगेर दिए पनि नागरिकता लगेर दिए पनि फरक चाहिँ पर्दैन।
हजुर।
हजुरले कोड छ हजुरसँग भने त्यो कोड लिएर गएर हजुरको जिएफकै नागरिकता लिएर गयो भने पनि हजुरले पैसा पाउनुहुन्छ।
हजुर हजुर। हजुर। ए ए
तर आजै 5 बजेभित्र गएर चाहिँ नागरिकता र फोटो लगेर जानु पर्यो, कोड त्यो कोड पनि साथसाथै लानु पर्यो।
ए हस् हस्।
अनि गर्लफ्रेन्डको नाम भन्न मिल्छ भने एकचोटि भनिदिनु मिल्छ कि
गर्लफ्रेन्ड ए भन्नु मिल्दैन।
मिल्दैन? एकचोटि भन्नुहोस् न, कतिजनासम्म छ भन्नुभएको छ, धेरै छ भन्नुभएको छ, एक दुईवटा भन्दा त उनीहरू पनि खुसी होलान्। 1 लाख रुपियाँ नि जितिराख्नु भएको छ,
हजुर हजुर।
झन् दुई तिनजना अझै थपिन सक्छन्।
हजुर।
यो त तपाईँको अब टिभी AP1 च्यानलमा हजुरको यो रेकर्डेड पुरै पब्लिस गर्छौँ हामी, त्यो गर्दाखेरि यो मान्छे त यति रमाइलो रहेछ, ओहो मेरो नाम पनि लिएछ भन्ने हुन्छ नि त गर्लफ्रेन्डहरूलाई।
हजुर हजुर।
त्यही भएर यसो भनिदिनुहुन्छ कि हजुर?
अलि भन्न नमिल्ला, यहाँ मान्छेहरू धेरै छन् अनि कहाँ भनिरहनु त,
खुसुक्क सानो स्वरले भन्नुहोस् न, हामी सुनिहाल्छौँ नि, ठुलो स्वर गर्नु पर्दैन।
यहाँ सानो सानो भन्न नमिल्ने अवस्था छ।
यो चाहिँ यसो खुलाउन पाएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो, को को हुनुहुन्छ, के गर्नुहुन्छ, को के कस्तो छ भन्ने हामीलाई पनि खुलाएपछि हामीले पनि भन्न सजिलो हुन्छ नि त। हजुरले अफर 1 लाख रुपियाँ जित्नु भएको छ
होइन त्यस्तो त केलाई खुलाउनु पर्यो त अनि।
भए पनि अब जिज्ञासा हुन्छ नि त मान्छेहरूको, अब 1 लाख रुपियाँ त अफर पायो, अब के गर्छ होला यसले, पक्कै पनि यसको त यस्तो छ होला है भन्ने हुन्छ डाउट क्लियरको लागि।
हजुर हजुर हजुर।
छैन भने बरु सिधै पहिल्यै छैन भनिदिएको भए डाउट हुँदैन त्यो, होइन र?
हजुर हजुर।
अब त्यसो भए नयाँ पनि आउन सक्थ्यो, ओहो यसले त अफर पाएछ अरू दिन पनि यसले पाउन सक्छ भनेर नयाँ बन्न सक्छन्।
प्रचार गरेर खेल्नु भनेको सबै केही पनि छैन। हजुर हजुर भन्नु न।
अनि अब 1 लाख रुपियाँ जित्नु भएको छ, यसको के युटिलाइज चाहिँ के गर्नुहुन्छ एकचोटि त्यो चाहिँ सर भनिदिनुहोस् न, अरू नभने नि।
केही नगर्ने।
अब अहिलेको त नेपालमा त कृषि प्रधान देश भन्ने छ, अब बाख्रा पालन सुँगुर पालनहरू अहिलेको युवाहरूले कुखुरा पालनहरू धेरै रुचाउँछन्।
हजुर हजुर।
अब हजुर पनि त्यसैतिर केही आकर्षित हुनुहुन्छ कि? हेलो, हजुर पनि त्यही कुनै त्यस्तै फिल्डतिर आकर्षित हुनुहुन्छ कि भनेर सोधेको।
हजुर। 17।
हेलो, हजुर पनि त्यस्तै कुनै फिल्डतिर आकर्षित हुनुहुन्छ कि भनेर सोधेको।
के भन्नुभएको हजुर? ए नै छैन छैन,
अब त्यसो भए पैसा चाहिँ नि तास खेलेरै सकिन्छ जस्तो छ नि त यस्तो पाराले त।
अब सके के गर्नु त अब।
हुन त अफरमा पाउनु भएको हो, केही छैन, त्यो हाम्रो कुरो पनि भएन, हाम्रो अफर पाएको हुनुहुन्छ, त्यसको लागि चाहिँ हामीले हजुरलाई जानकारी गराएको छौँ।
हजुर हजुर।
5 बजेभित्र चाहिँ तुरुन्तै गएर आज नै गएर चाहिँ नागरिकता र एउटा फोटो र कोड चाहिँ लगेर उहाँ बुझाउनु होला।
हजुर। अनि भोलि बिहान दिए चाहिँ के होला त?
भोलि बिहान दिँदा हजुरको 60% अफर वर्कको पैसा चाहिँ काटिनेछ।
ए अनि यो कोड त सोमबार आउनु पर्ने कोड अहिले चाहिँ कसरी आएको होला त यो?
सोमबार गत हप्ताको अगाडि हप्ताको हो नि त,
ए
अगाडि हप्ताको कोड भोलि पब्लिक्स हुन्छ होइन, अनि भोलि पब्लिक्स हुने भएको रे हजुरलाई चाहिँ हामीले जानकारी गराएका हौँ।
हजुर
अब यो जानकारी अलि अगाडि गराउनु पनि हामी अन्य व्यस्तताको कारणले गर्दा चाहिँ हजुरलाई बताउनको लागि ढिला भएको छ, त्यसको लागि हामी माफी चाहन्छौँ।
हजुर हजुर
त्यही भएर जति सक्दो चाँडो चाहिँ नजिकैको कल सेन्टरमा गएर चाहिँ जानकारी गराइदिनु होला।
हस् हस्।
अनि हजुर अब कहिले यता आउनुहुन्छ त? यसो आउनुभयो भने हजुरको इन्टरभ्यू लिन पाए पनि हुन्थ्यो।
ए आउला नि बिस्तारै।
भयो नि, अहिले अफर जित्नु भएको छ, अब यही सोमबारको आउनु सक्नुहुन्छ भने भोलि AP1 च्यानलमा पनि हजुर देखाउन सक्छौँ हामीले, आउनुहुन्छ भने, दुःख कष्ट गर्नुहुन्छ भने।
हजुर हजुर हजुर।
हजुरलाई कतिको खुसी लागिरहेको छ त यो अफर पाएकोमा?
ए खुसी त कति लाग्यो लाग्यो नि,
अब कसलाई सुनाउनु चाहनुहुन्छ?
सबैलाई सुनाउला नि।
अब यो AP1 च्यानलबाट पब्लिक्स हुन्छ, यो नेपालभरि सबैले हेर्नुहुन्छ। अब अफर पाएकोमा केही दुई शब्द केही भन्न चाहनुहुन्छ त?
हजुर केही बोल्न चाहन्न म।
अनि अफरको लागि पाइसकेपछि त कस्तो मान्छे रहेछ भन्ने हुन्छ नि त।
काट्यो काट्यो।
सानो बनाउने।
हेलो,
हेलो, फोन काटिदिनु भयो, कतै हतार थियो र?
यहाँ तास खेल्ने मान्छेहरूले काट्दै त के गर्नु त अब?
ए अफर चलिरहेछ हजुरको, अफरले गर्दाखेरि अब योभन्दा ठुलो तासलाई मान्नुहुन्छ फेरि, अनि त्यही भएर नकाटिदिनु होला, पुरै कुरा सुनिदिनु होला है।
हस् हस्
त्यही भएर बरु लाउड गरेर सुनाए पनि केही फरक पर्दैन, साथीहरूलाई लाउड गर्दै खेल्दै गर्नु।
हस् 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 हुन्छ, होइन होला।
तर आफ्नो हजुर हेलो
हजुर भन्नु न।
हजुर, सक्दो चाँडोभन्दा चाँडो गएर कल सेन्टरमा 3 बजिसकेको छ, कल सेन्टरमा गएर 1-1.5 घन्टाभित्र गएर बुझाइदिनु होला।
हस् हस्
अनि सक्नुहुन्छ, टाइम मिल्छ भने काठमाडौँको हाम्रो हेड अफिसमा पनि आइदिनु होला, किनभने भोलि हजुर AP1 च्यानलबाट पब्लिक्स हुँदैछ, हजुर पनि सँगै हुनुभयो भने हामीलाई धेरै खुसी मिल्नेछ।
हजुर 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 हजुर
हस्, यति भन्दै हजुरलाई हजुर इन्जोय गर्नु होला, हजुरको डेहरू अझै राम्रो बनाउँदै जानु होला।
हस् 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 हुन्छ।
हस्, धन्यवाद।
हस् धन्यवाद। हेलो,
हेलो सुरजजी, मलाई चिन्नुभयो त हजुरले?
हजुर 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 चिनिसकेको हो नि।
तँलाई नुबडा त कहाँ छस् है डाम्ना, 1 लाख रुपियाँ लिन जाने होइन?
के अरे?
1 लाख लिन जाने होइन?
जान्ला यार।
अनि केटाहरू को को हो त्यहाँ?
ए तास खेल्दा टन्नै मान्छे हो यहाँ।
डाम्ना तास खेलिरह भन्छ झन्, 1 लाख परिसके तास खेलेर बस्ने हो?
हजुर हजुर के भन्नुभयो?
1 लाख पर्दैन त तास खेलेर बस्ने हो त?
अनि के म 1 लाख पऱ्यो भने तासै नखेल्नु?
कस्तो मुला रहेछ झन्। झन् 1 लाख पऱ्यो भनेर फोन गर्दा खुसी सुसी छैन है तँलाई?
केही खुसी लाग्यो मलाई।
ल टन्नै गर्लफ्रेन्ड छ अरे भाइ।
ए गर्लफ्रेन्ड गर्छ नि गरिदिने।
ल है।